यहाँहरू सबैलाई नमस्कार, म नवीन गुरुङ र आज हामी पर्यटन सम्बन्धी संखुवासभाको पर्यटन विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ र संखुवासभाको यो कोशी कोरिडोरको यो खुले पछाडि र यसलाई स्थापना, यसलाई यो ट्रेड चाहिँ सहज रूपमा आवजावत गर्न सहज बनाइसकेपछि संखुवासभा लगायत र यो कोशी प्रदेशमै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ, त्यसमा नि स्पेसली चीनसँगको सम्बन्धलाई कसरी विस्तार गर्न सकिन्छ र किमाथांका नाकालाई कसरी खोल्न सकिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र आज तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आज म कुराकानी गर्न लागिरहेको छु खाँदबारी सेवा समाजका उपाध्यक्ष तथा नेपाल सरकारका उपसचिव पदबाट रिटायर पनि हुनुभएका बुद्धिजीवी बहुआयामिक व्यक्तित्व, उहाँ लेखक पनि हुनुहुन्छ, थुप्रै किताबहरू पनि लेख्नु भएको छ र यो नाकालाई र यो ट्रेड अनि यो पर्यटन विकास चाहिँ गर्नुपर्छ भनेर एडभोकेसी गर्दै आइरहनु भएको छ लामो समयदेखि। र किमाथांका यो ट्रेडलाई चाहिँ खोल्न सकियो भने यहाँको समृद्धि र विकासको ढोका खुल्नेछ भन्ने विषयमा उहाँ आफ्नो कुरा राख्दै आइरहनु भएको छ। त्यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद नवीनजी।
यो जस्तो कोशी कोरिडोरको पर्यटन विकासका लागि चाहिँ यो अन्तर्क्रिया कार्यक्रम अनि अगाडि पनि थुप्रै कार्यक्रमहरू गर्दै आइरहनु भएको छ।
हजुर
यो किन यो संखुवासभाको यो किमाथांका नाका र यो कोशी कोरिडोरको चाहिँ ओपन गरियो भने के सम्भावना देख्नुहुन्छ र यो कार्यक्रम किन आयोजना गर्दै हुनुहुन्छ? तपाईँ यसको विषयमा लामो समयदेखि वकालत गर्दै आइरहनु भएको छ, यसको उद्देश्य चाहिँ के हो, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, धन्यवाद। वास्तवमा भन्ने हो भने यहाँले जुन विषयहरू अहिले उठान गर्नुभएको छ अत्यन्त समसामयिक र साह्रै हाम्रो यस संखुवासभा जिल्लाको लागि अत्यन्त उपयोगी विषयवस्तु हो, जसमा यसभन्दा पहिले यहाँलाई पनि जानकारी छ कि हामीले यो किमाथांका नाका खुलिसकेपछि यो यसको तिब्बत, अहिले तिब्बतलाई जियाङ भन्छ, चीनसँग सम्बन्धित, अनि त्यही हाम्रो चीनसँगको व्यापार विस्तारका लागि हामी के के कुराहरू गर्न सकिन्छ भनेर सम्भाव्यता अध्ययन गऱ्यौँ लास्ट इयर हामीले। यहाँलाई पनि जानकारी छ, यहाँले पनि हामीसँग त्यति बेला पनि कुराकानी गरेर लिनुभएको हो र प्रचार प्रसार पनि भएको छ। अब त्यस विषयवस्तुबाट हामीले जुन सम्भाव्यता अध्ययन गऱ्यौँ त्यस विषयवस्तुबाट उजागर भएका अध्ययनबाट निस्किएका फाइन्डिङ्सहरूलाई अथवा त्यसका सिफारिसहरूलाई मध्येको एउटा यो पर्यटन विकास पनि हो। तपाईँ हामीलाई जानकारी छ कि चीन, हाम्रो मित्र राष्ट्र चीन उत्तरतर्फको धेरै ठुलो जनसङ्ख्या भएको मुलुक र त्यो मुलुकका त्यत्रो विशाल जनसङ्ख्या मध्ये केही प्रतिशत मात्रै पनि हाम्रो यस जिल्लातिर अथवा देशमा, हाम्रो देशमा उहाँहरूले भिजिट गरिदिनु भयो भने अथवा चिनिया पर्यटकहरू नेपाल आइदिनु भयो भने हाम्रो आर्थिक अवस्था धेरै अवस्थामा धेरै कायापलट नै हुन सक्दछ। अहिलेसम्मको अवस्था हाम्रो जिल्लालाई हेर्दाखेरि यो सर्भाइभल इकोनोमी अथवा यो व्यापारिक दृष्टिकोणले नभएर सर्भाइभल इकोनोमी एउटा बाँच्ने दृष्टिकोणले मात्रै उत्पादनका विषय कुराहरू उत्पादन भइरहेछन्। तर हामीसँग अगाध त्यसको सम्भाव्यताहरू हामीले पत्ता लगाएका छौँ र प्राकृतिक रूपले पनि हाम्रो जिल्ला अत्यन्त भरिपूर्ण छ र धेरै पक्षहरूमा हामी राम्रो अवस्थामा छौँ। तर पनि अहिलेसम्मको हाम्रो आर्थिक अवस्थाका यहाँका जनताहरूको लागि आर्थिक अवस्थामा त्यति राम्रो फड्को मार्न सकेको अवस्था छैन। यदि हामीले उत्तरी मित्र राष्ट्र चीनसँगको सम्बन्धमा यो हामीले अरू विस्तार गरेर अहिले जुन उत्तर दक्षिण राजमार्ग छ यसलाई साकार गरिसकेपछि उहाँहरूको जुन फ्लो हुन्छ त्यो फ्लोबाट हामीले अत्यन्त धेरै फाइदाहरू लिन सक्छौँ। त्यसमा हाम्रो जिल्ला संखुवासभा मात्र नभएर कोशी करिडोर सबै यो लाभान्वित हुन सक्ने अवस्था देखिएको हुनाले त्यसैलाई उजागर गर्नका लागि त्यसैलाई प्रवर्धन गर्ने दृष्टिकोणले यो कार्यक्रमको आयोजना हामीले कोशी करिडोरको पर्यटन प्रवर्धन कार्यक्रम आयोजना गरिएको हो र यसबाट धेरै राम्रो मेसेजहरू जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो कार्यक्रममा चाहिँ तपाईँहरूले चाइनिज एम्बेसीको डेप्युटी
डिसिएम
डिसिएम पनि आउनुभएको थियो।
हो।
उहाँसँगको चाहिँ यो कार्यक्रममा उहाँले कस्तो आश्वासन दिनुभयो संखुवासभा अथवा यो चाहिँ के गर्न सक्छौँ हामी चाहिँ यो नाकाको खुलाउनको लागि कस्ता खालका प्रतिक्रियाहरू उहाँले दिनुभयो, कस्तो खाले संवाद भइरहेको छ हजुरसँग?
धन्यवाद, धन्यवाद। अब यस कार्यक्रममा चिनिया राजदूतावास जो काठमाडौँमा छ, त्यसको DCM deputy chief of mission जो पिया आउनुभएको थियो, उहाँसँग अरू दुईजना अरू पनि आउनुभएको थियो र उहाँहरूले अत्यन्त उत्साहका साथ यो कार्यक्रममा भाग लिनुभयो र उहाँले सकेसम्म आफ्नो पार्टबाट, उहाँको गभर्मेन्टको पार्टबाट पनि कति गर्न सकिन्छ भन्ने कुरोमा अत्यन्त प्रभावित भएर उहाँ जानुभएको छ र उहाँले हालेको, उहाँलाई लागेको प्रभावको विषयवस्तुलाई जुन म्यासेज हाल्नु भएको छ, मैले केही समय पहिले पनि यहाँहरूलाई सुनाएको हो। त्यस कारणले म त अत्यन्त आशावादी छु र उहाँ धेरै खुसी भएर जानुभएको छ। अब अरू कार्यक्रमहरू कुन कुन रूपमा कसरी अगाडि जाने भन्ने कुराहरू फेरि बसेर तय गर्ने कुराहरू हो। उहाँहरू आपसमा हामी बारम्बार भेटघाट गर्नेछौँ। उहाँले फेरि यहाँबाट फर्केर काठमाडौँ पुगिसकेपछि हामी फेरि भेटघाट गर्छौँ र अरू कार्यक्रमहरू अगाडि बढ्छौँ भन्ने कुराहरू अहिले मैले उहाँले पठाएको म्यासेजबाट पनि यहाँहरूलाई सुनाएको छु। त्यस कारणले म अत्यन्त आशावादी छु।
खाँदबारी सेवा समाज र चाइनिज एम्बेसी बिच चाहिँ यो तपाईँहरूले लगातार कार्यक्रमहरू पनि गरिरहनु भएको छ।
हजुर।
अघिल्लो वर्ष चाइनिज एम्बेसीको काउन्सिलर आउनुभएको थियो, यो वर्ष काउन्सिलर भन्दा पनि अझै एक तह माथि डेपुटी चिफ अफ मिसनका प्रमुखै तपाईँहरूले बोलाउनु भयो, उहाँले सकारात्मक सन्देश दिनुभएको छ।
म माथिल्लो तहको हो।
अब यो हाम्रो बाटोको स्तरोन्नति पनि भइरहेको छ, जस्तो खाँदबारीदेखि माथि किमाथाङ्कासम्म अहिले गाडी पुगेको अवस्था छ।
छ। हजुर हजुर
हामीले यो बाटो र चाहिँ दोहोरो रूपमा चाहिँ यातायातको साधन आवजावत भइसके पछाडि नै होला हाम्रो आवाजात के अरे चाहिँ आयात र निर्यात गर्न सकिने कुराहरू यतातिर त सरकारको ध्यान गइराखेकै छ। हामीले मेन कुरा मैले सोध्न खोजेको चाहिँ चाइनाबाट हामीले चाहिँ इन्कम लिनलाई अथवा हाम्रा कुराहरू पनि यहाँबाट बाहिर बेच्नका लागि चाहिँ हामी संखुवासभा अथवा यो कोशी प्रदेशका चिजहरू के चिज चाहिँ हामी त्यहाँ अर्ग्यानिक चिजहरू चाहिँ पठाउन सक्छौँ, यसको विषयमा नि के छलफल भएको छ?
हजुर हजुर। भेरी गुड, यो साह्रै राम्रो प्रश्न उठाउनुभयो नवीनजी। मैले देखेको तपाईँ हामीलाई जानकारी छ, नेपालभन्दा यो जियाङ अथवा अहिले तिब्बतलाई जियाङ भनिन्छ, अब त्यो नेपालभन्दा धेरै गुणा ठुलो छ। 12 लाख स्क्वायर किलोमिटर चान्चुन छ त्यो जियाङ प्रान्त। अब त्यहाँ जनसङ्ख्या चाहिँ 65 लाख जति जनसङ्ख्याहरू छन् र तिब्बत कस्तो ठाउँ, कस्तो किसिमको हो भने त्यो भूमि कि त्यहाँ उत्पादनको कुराहरू अहिले केही न केही रूपमा थोरै मात्रै डेभलप गरेको छ, होइन भने पशुपालन नै मुख्य कुरो हो र पर्यटनको विकास गरेरै उहाँहरूले राम्रो आम्दानी गर्नुभएको छ र त्यो क्षेत्रको राम्रो डेभलप भएर गएको छ। त्यसमा चाहिँ पर्यटनकै मुख्य स्रोत चाहिँ पर्यटन विकासै हो र त्यहीबाट प्रभावित भएर हामीले यहाँ उहाँहरूलाई आवश्यक पर्ने जस्तो खाद्यान्न भयो, अरू किसिमका विषयवस्तु आवश्यक दैनिक आवश्यकताका कुराहरू भए त्यो यहाँबाट उहाँहरूलाई सप्लाई गर्ने भने जब यो बाटो साकार हुन्छ र निर्बाध रूपमा आवागमन गर्न सकिन्छ त्यति बेला हामी कुनै पनि विषयवस्तु, चाहे खाद्यान्न होला, चाहे वन पैदावार होला, चाहे लाइभस्टक अथवा पशुपालनका विषयवस्तुहरू होलान्, त्यो लगायत यावत विषयवस्तुहरूको डिमान्ड छ उतापट्टि र त्यसबाट हामीले धेरै किसिमको फाइदाहरू लिन सक्छौँ। र यो व्यापार विस्तारमा पनि मलाई लाग्छ यो निकै छिटै नै सम्भावना अगाडि बढ्छ यो त।
त्यो सम्भावना भयो भने यहाँका मान्छेहरूको इकोनोमिकल्ली अलिक केही त वृद्धि त हुने भयो। तर मैले अर्को क्वेसन के राख्न चाहन्छु भने जस्तो रेस्ट्रिक्सन एरिया चाहिँ जुन नेपाल सरकारले तोकिएको छ, भोटखोला लगायत विदेशीहरू जानलाई पाइँदैन, यी कुराहरूले पनि पर्यटक आउनलाई त समस्या पर्ला नि त। हजुरहरू पर्यटक भित्राउने त भनिरहनु भएको छ, अनि पर्यटकलाई चाहिँ आउनै दिँदैन त कसरी चाइनिज अथवा अन्य विदेशीहरू चाहिँ त्यो एरियामा आउँछन् त? यसको विषयमा चाहिँ के कुरा भइरहेको छ?
हो, धन्यवाद धन्यवाद। यो एउटा जटिल विषय छ यहाँले उठाउनु भएको कुराहरू। हाम्रो माथिल्लो त्यो भेगमा चाहिँ अलि रिस्ट्रिक्सन छ, त्यो रिस्ट्रिक्टेड एरिया भएको कारणले त्यो विषयमा नि कुरोकानी भयो र आफ्नो सरकारमा यी कुराहरू सिफारिस गर्ने भन्ने कुराहरू डिसिएमले पनि भनेको छ र हामी पनि हाम्रो सरकारलाई यो कुराहरू राख्छौँ नै। त्यो कुराहरूमा छलफल भएको कुराहरू हामी अनुरोध गर्छौँ केन्द्रीय सरकारलाई।
अनि यो विकास निर्माणको कुरालाई म अलिकति जोड्न चाहन्छु। विकास निर्माणको कुराहरूमा चीनसँग सीमा जोडिएको संखुवासभा हाम्रो उत्तरी सिमाना जोडिएकै छ।
हजुर
त्यसो भएको हुँदाखेरि चाइनाको अलिक बढी यो बिआरआई अन्तर्गतको कुराहरू विकास निर्माणका पुल पुलेसा र सडकहरूमा सहयोग गर्छु भनिरहेको अवस्था छ। अनि के यो बिआरआई चाहिँ सम्झौता भएर काम अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि के भइरहेको छ यसको बिआरआईको बारेमा भनिदिनुहोस् न।
हजुर। धन्यवाद, धन्यवाद। यो विषयमा अघिल्लो सरकारले जुन चीन सरकारसँग एग्रिमेन्ट गरेको छ, यो बिआरआई अन्तर्गत भएका एग्रिमेन्टका कुराहरू पनि उठेका छन्। यहाँ डिसिएमले कुरो राख्नु भएको थियो। यसलाई एक्जिक्युसन गर्नका लागि तदारुकताका साथ अगाडि बढ्ने भन्ने कुराहरू यहाँ व्यक्त पनि गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो सरकारले पनि यसमा चाहिँ अलि बढी तदारुकता देखाएर जो बाटो लगायतका कुराहरू, आधारभूत संरचना, बाटो, पुल लगायतका कुराहरूमा अगाडि बढाउने कुराहरूमा हामी धेरै आशावादी भएर लागेका छौँ।
यो पर्यटकहरूलाई र यो संखुवासभा लगायत कोशी कोरिडोरको समृद्धिको कुराहरू आवाज उठाइरहनु भएको छ।
हजुर
यसलाई चाहिँ अब तपाईँहरू फेज वाइज नै लागिरहनु भएको छ, चरणबद्ध रूपमा नै अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
अब इकोनोमिकल्ली चाहिँ यो आर्थिक समृद्धिको कुराहरूलाई अलिकति बढी जोडौँ। पर्यटक आइसकेपछि नै आर्थिक कुराहरू हुने भए यसलाई चाहिँ यो पासका कुराहरू अनि आउनलाई दोहोरो आवजातको सहजको कुराहरूलाई चाहिँ कसरी बढाउन सक्यो भने चाहिँ सक्दा चाहिँ बढी फ्लो बढ्ला?
हजुर हो। धन्यवाद। यो अलिकति भेगै विषयवस्तु छ, तथापि म केही छोटो रूपमा यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। अब पहिलो कुरो त हाम्रो सीमा क्षेत्रमा भन्सार लगायतका आधारभूत संरचनाहरू अहिलेसम्म स्थापना भइसकेको छैन। सबभन्दा पहिलो तदारुकताका साथ लागेर भन्सारमा त्यो हाम्रो सीमामा भन्सार लगायतका आधारभूत संरचनाहरूको चाहिँ स्थापना गर्नु अत्यन्त जरुरी छ र चाँडोभन्दा चाँडो गर्नुपर्ने अवस्था छ। उहाँहरूले पनि धेरै पटक यी कुराहरू राख्नु भएको छ चिनिया पक्षबाट पनि, र हामीले पनि हाम्रो सरकारलाई, केन्द्रीय सरकारलाई यो कुराहरू हामी पनि बारम्बार गएर उहाँहरूलाई निवेदन गर्ने, अनुरोध गर्ने कुराहरू हामी एनजिओको तर्फबाट पनि हामीले यसमा गरिराखेकै छौँ। योदेखि बाहेक जब भोलि चाइनिज टुरिस्टहरू यता आउनुहुन्छ, अलिकति फ्लो बढ्न थाल्छ, त्यति बेला हामीलाई होमस्टे लगायतका कुराहरू, टुरिस्टलाई चाहिने आवश्यक आधारभूत संरचनाका कुराहरू लगायत टुरिस्टका लागि शान्ति सुरक्षा लगायतका कुराहरू, अब टुरिस्टिक इन्फर्मेसन सेन्टरका कुराहरू र उहाँहरूलाई दिने एउटा कोसेली के लिएर जानुहुन्छ, उहाँहरूले के रुचाउनुहुन्छ भन्ने कुराहरू पनि हामीले अध्ययन गरेर त्यसमा अब सर्वसाधारणहरूले यसमा चाहिँ अगाडि आफ्नो व्यवसाय बढाउनु पर्ने अवस्था म देख्छु। अब यसका लागि हाम्रो धेरै कुराहरू सम्भावना छन्। ती सम्भावना मध्ये यसलाई अलिकति राम्रो हिसाबले, प्राविधिक दृष्टिकोणले उपयुक्त हुने हिसाबले र भोलि मार्केटेबल हुने हिसाबले पनि हामीले अध्ययन राम्रोसँग अध्ययन गरेर त्यही किसिमको वस्तुहरू उत्पादन गरेर हामी त्यसरी बिक्री वितरण गर्न सकिन्छ। र कृषि उपज लगायतका कुराहरू पनि हामीले यसमा अगाडि बढाएर भोलि टुरिस्टहरूको वृद्धि भइसकेपछि व्यापारीहरूको पनि आवागमन हुन्छ, त्यहाँ चिनिया व्यापारीहरू पनि यता आउनुहुन्छ र नेपाली व्यापारीहरू पनि चिन जानुहोला र त्यहाँको पनि बजार अध्ययन गर्नुहुन्छ। उहाँहरूले यो दुवैतर्फबाट भएका अध्ययनका आधारमा हाम्रा उत्पादित वस्तुहरू आउने जाने कुराहरू हुन्छन्। हामी एक्सपोर्ट पनि गर्न सक्छौँ, इम्पोर्ट पनि गर्न सक्छौँ। यी कुराहरूमा यसले यो अहिलेको अन्तर्क्रिया जुन कार्यक्रम छ र चिनिया पक्षले जुन उत्साह देखाएको छ, हामी अत्यन्त उत्साहित छौँ र मलाई जहाँसम्म लाग्छ भोलिका दिनहरूमा यसले सकारात्मक नै रिजल्ट देखाउँछ होला जस्तो मलाई लाग्छ।
तपाईँहरू यो चाहिँ कोशी कोरिडोरको पर्यटन विकास र प्रवर्धन सम्बन्धी चाहिँ 3 दिने अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो।
हजुर
यसमा चाहिँ चाइनिज एम्बेसीदेखि लिएर नेपाल पर्यटन बोर्ड, नागरिक उड्डयन कार्यालयदेखि लिएर धर्मदेवी नगरपालिका, धर्मदेवी उद्योग वाणिज्य सङ्घ, खाँदबारी सेवा समाज लगायत बृहत कार्यक्रमको चाहिँ आयोजना गर्नुभयो। यसको फाइन्डिङ तपाईँहरू यो 3 दिने कार्यक्रमको निष्कर्ष चाहिँ के निकाल्नुभयो, त्यसको थोरै संक्षिप्त भनिदिनुहोस् न।
हजुर। Very good. अब यो सबभन्दा पहिले हामीले यसको निष्कर्ष चाहिँ के राख्यौँ भने हामीले लास्टमा चाहिँ एउटा संयुक्त घोषणापत्र हामीले जारी गरेका छौँ 16 बुँदे। त्यो 16 बुँदे घोषणापत्रमा अब सबभन्दा पहिलो कुरो चाहिँ यो सम्भाव्यता अध्ययन, यो पर्यटक प्रवर्धनका लागि हामीले के के वस्तुहरू स्थापना गर्नुपर्छ र सरसुविधाहरू विकास गर्नुपर्छ भन्ने कुराहरू सम्भाव्यता अध्ययनका कुराहरू हामीले राखेका छौँ। दोस्रो कुरो एउटा उहाँहरूलाई यो पर्यटकका लागि गन्तव्यको स्थान चाहिँ अरू अरू पत्ता लगाउँदै जाने र अरू नयाँ स्थानहरू चाहिँ पत्ता लगाएर त्यो ठाउँको विकास गर्दै जाने भन्ने कुराहरू छ। अर्को हस्पिटालिटी, अलिकति हाम्रो तौर तरिकाहरू, हाम्रा यहाँका व्यापारी सानातिना चिया पसल होला या होटल होला, साना लजहरू होला, तिनीहरूलाई पनि हस्पिटालिटीको कुराहरू पनि सिकाउनु पर्ने अवस्था छ। अनि टुरिस्ट गाइडहरू पनि जरुरत पर्छ र अब भाषागत कुराहरूमा पनि हामीले अङ्ग्रेजी लगायत चिनिया लगायतका भाषागत कुराहरूको पनि तालिम दिनुपर्ने अवस्था रहन जान्छ। त्योदेखि बाहेक हामीले अरू गर्ने कुराहरू जुन तौर तरिका, हाम्रो व्यवहार, उनीहरूसँग गर्ने व्यवहार, सद्भाव लगायतका कुराहरूको लागि समेटेर हामीले एउटा डिजिटल मार्केटिङ पनि अहिले तुरुन्तै गर्ने र यो खाँदबारी सेवा समाजले अहिले हालको तत्कालको लागि कोअर्डिनेट गर्ने र सबै कोशी कोरिडोरका सबै पालिकाहरूलाई यो समन्वय गर्ने र प्रदेश र केन्द्रीय सरकार लगायत सबैसँग कोअर्डिनेट गर्ने र त्यो प्रयास गर्ने भन्ने कुराहरू भएको छ। र त्योदेखि बाहेक हामीले ब्रोसर पनि तयार गर्ने र त्यो ब्रोसर र पम्पलेट लगायतका कुराहरू, त्यहाँबाट फुड फेस्टिभल का कुराहरू पनि हामीले समावेश गरेका छौँ र सांस्कृतिक महोत्सव लगायतका कुराहरू पनि त्यहाँ समावेश गरिएको छ। अधिकांश कुराहरू समेटिएको यो घोषणापत्र भएको नाताले गर्दा र सबै अहिले पालिकाले अहिले बजेट निर्माण गर्ने समय छ पालिकाहरूको, उहाँहरूले कम्तीमा पनि दुई चारवटा प्रोग्रामहरू यही बजेटदेखि नै समावेश गर्नुहुनेछ पर्यटन प्रवर्धनका लागि भन्ने कुराहरूमा हामीले घोषणापत्रमा राखेका छौँ र यो कार्यान्वयन गर्नका लागि हामी सबै पालिकाहरूलाई अनुरोध गर्ने।
हामी छोटो मिठो कार्यक्रमको चाहिँ छोटो इन्टरभ्यूको चाहिँ हामी अन्त्यमा छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यसमा धन्यवाद। यसमा यहाँले जुन कुराहरू राख्नुभयो, मैले जहाँ जे जति अगाडि कुराहरू राख्न सकेँ त्यहाँ धेरै कुराहरू छुटेको पनि हुनसक्छ, तर संक्षेपमा भन्नुपर्दाखेरि हाम्रो जिल्लाको समृद्धिको लागि, हाम्रो जिल्लाको सर्वसाधारणको आयस्तर वृद्धिको लागि, अभिवृद्धिको लागि यस्ता किसिमका कार्यक्रमहरू धेरै फलदायी हुन्छन् भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। र जुन हाम्रो संस्था लगायतका कुराहरूलाई यहाँहरूले जुन अहिले सुरुदेखि नै उत्साहका साथ जुन पब्लिसिटी गरिदिनु भएको छ, प्रचार प्रसारमा सहयोग गरिदिनु भएको छ, त्यसको लागि यहाँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै धर्मदेवी नगरपालिकाले जुन यो आयोजना गरेर हामीलाई जुन सद्भाव देखाउनु भयो, उहाँहरूको तदारुकताका साथ उत्साह जुन देखियो, यसको लागि पनि म विशेष आभार यहाँहरूको यस मिडियाको माध्यमबाट म विशेष आभार व्यक्त गर्न चाहन्छु।
सरलाई पनि धन्यवाद।
धन्यवाद।
आफ्नो व्यस्तताको बावजुद पनि हामीसँग कुरा गरिदिनु भयो, टाइम दिनुभयो र आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो र कोशी कोरिडोरलाई र किमाथांका नाकालाई चाहिँ ट्रेडलाई चाहिँ सहज रूपमा व्यापार प्रबन्धन गर्नुपर्छ र संखुवासभा लगायत कोशी प्रदेशकै आम्दानीको स्रोत बनाउन सकिन्छ, व्यापार प्रबन्धन गर्न सकियो भन्ने हिसाबले आफ्ना विचारहरू राखिदिनु भयो। यसका लागि सरलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो यो छलफल अन्तर्क्रिया कार्यक्रम? तपाईँहरू हेरेर आफ्नो प्रतिक्रिया पनि छोड्न सक्नुहुनेछ र आगामी दिनहरूमा पनि किमाथांका नाकालाई कसरी सहज रूपमा व्यापार प्रवर्धन गर्न सकिन्छ र आवजावत गर्न सकिन्छ, यी विषयमा हामी अर्को अङ्कमा पनि सर लगायत अन्य विज्ञहरूसँग यो विषयका जानकार सरकारवाला व्यक्तिहरूसँग हामी कुराकानी गर्दै गर्नेछौँ र आगामी अङ्कमा यहाँलाई फेरि त्यो हामी नयाँ कुराहरू पनि यहाँहरूसँगलाई हामी देखाउने नै छौँ भन्दै आजलाई भने बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।